You. California dreaming about you.
नमस्ते, म पुकार महर्जन। म आज तपाईलाई यो दशैंमा लन्च हुन लागेको एससको जेनफोन 4 सेल्फी प्रो भन्ने मोबाइलको बारेमा रिभ्यू गर्न गइरहेको छु। एससको जेनफोन 4 सेल्फी प्रो भन्ने मोबाइल इन्डियामा लन्च भइसकेको छ। यसको प्राइस इन्डियामा जम्मा 9,999 मात्र छ। यो दशैंमा नेपालमा लन्च हुन गइरहेको छ। नेपालमा यो मोबाइल आयो भने भ्याट सहित यसको प्राइस 13,795 जति हुनेछ, एराउन्ड त्यतिमा यसको प्राइस हुनेछ। र यो फोनको म किन रिभ्यू गर्न गइरहेको छु भने यो फोन एउटा मात्र यस्तो फोन हो कि जुन चाहिँ सस्तोमा एकदमै राम्रो, यसको क्वालिटीहरू, यसको स्पेसिफिकेसनहरू एकदम राम्रो भएको हुनाले म यो फोनको रिभ्यू गर्न गइरहेको छु। अब यो फोनको बारेमा भन्नुपर्दा यो फोन एज नर्मल अरू स्मार्टफोन जतै 5.5 इन्चको यसको फुल एचडी एमुलेट डिस्प्ले हुनेछ। यसमा क्वालकम स्न्यापड्र्यागन 625 को ओक्टा कोर प्रोसेसर हुनेछ। ओक्टा कोर प्रोसेसर भनेको 8 कोर प्रोसेसर हो। र यसको एउटा सबभन्दा राम्रो भनेको यसमा 4 GB RAM हुनेछ। नर्मली यति प्राइसमा कुनै पनि फोनमा अहिलेसम्म 4 GB RAM भएको मोबाइल आएको छैन। र अर्को यसको बेनिफिटको पोइन्ट छ, यसमा 64 GB internal memory हुनेछ। हो, साँच्ची भनेको यसमा 64 GB internal memory हुनेछ। यसमा प्लस पोइन्ट के भयो भने 4 GB RAM हुनेछ। अनि यसमा अक्टाकोर, यति पैसामा अक्टाकोर प्रोसेसर भएको पनि सायद यही नै फर्स्ट मोबाइल होला। र यसमा 64 GB RAM हुनेछ। र यसको SD card, यसमा SD card slot पनि हुनेछ। SD card स्लटमा अहिलेसम्म कुनै पनि मोबाइलमा नभएको यसमा फिचर छ। यसमा 2 TB सम्म micro SSD SD card support गर्नेछ। साँच्चै भनेको हो, 2 TB सम्म अहिलेसम्मको कुनै पनि फोनमा 2 TB micro SD card support गर्ने फोन लन्च भएको छैन। यो फर्स्ट फोन हो कि जसमा 2 TB सम्म micro SD card SSD support गर्नेछ। र एन्ड्रोइडमा सबभन्दा फर्स्टले लन्च गरेको नाउगट एन्ड्रोइड एन भन्ने OS यसमा हुनेछ। एन्ड्रोइड एन, यस एन्ड्रोइड एन OS हुनेछ, जुन जेन UI को अन्तर्गत हुनेछ। र अर्को यसको प्लस पोइन्ट के छ भने फ्रन्ट सेल्फी लिनको लागि दुईवटा क्यामेरा यसमा हुनेछ। यहाँ भनेको छ ZenFone 4 Selfies Pro has 2 camera on the front for selfie हुनेछ। हो, यसमा दुईवटा क्यामेरा फ्रन्ट क्यामेरा हुनेछ सेल्फीको लागि। एउटाको लागि नर्मल सेल्फी, अर्को चाहिँ वाइड सेल्फी, जुन आइफोन 6 and iPhone 7 plus अथवा 8 मा यो फिचर्स उपलब्ध छ। यसको फ्रन्ट क्यामेरा 6 मेगापिक्सलको हुनेछ भने रियर क्यामेरा 24 मेगापिक्सलको हुनेछ। र यसको अर्को प्लस पोइन्ट भनेको यसले फर्स्ट फोन हो जसले 4K video recording गर्छ। यसको रियर क्यामेराले 4K video recording 30 FPS मा गर्नेछ। सो एज युजुअल अरू यसमा दुईवटा सिम लाग्नेछ, ब्लुटुथ 4.2 हर्ट्जको हुनेछ, वाइफाई एज नर्मल सेमै हो। यसको ब्याट्री ब्याकअप 300 mAh हुनेछ, 300 मेगाहर्ट्जको हुनेछ। फिङ्गर सेन्सर, अर्को यसमा फिङ्गर प्रिन्ट सेन्सर लक पनि हुनेछ। फिङ्गर प्रिन्ट सेन्सरले हामी फोन खोल्न सक्छौँ र फिङ्गर प्रिन्ट सेन्सरले हामीले फोन अनलक गर्न सक्छौँ। र यो भयो यो वर्ष लन्च हुन आँटेको, इन्डियामा त भइसक्यो, नेपालमा लन्च हुन आँटेको सबभन्दा सस्तोमा सबैभन्दा बेटर मोबाइल मेरो ओपिनियनमा चाहिँ। Hope you like this video. Don't forget to hit like, share and subscribe my channel. Bye bye.